जय मसीह, जय मसीह। फेरि तपाईहरुको समक्षमा परमेश्वरको वचनलाई लिएर आएको छु, शक्तिशाली वचनलाई, शक्तिशाली वचन तपाईहरुको समक्षमा। यो डिभोसनको समयको वचन, तर परमेश्वरको शक्तिशाली वचनहरूलाई लिएर आएको छु। यो वचनले जीवन बदल्छ, यो वचनले आनन्द र शान्ति ल्याउँछ, उद्धार र मुक्ति ल्याउँछ। हालेलुया, हालेलुया। वचनको शीर्षक चाहिँ छ परमप्रभु परमेश्वरले हामीलाई शक्तिशाली अभिषेक दिनुहुन्छ। हालेलुया। र वचन विशेष गरेर प्रेरित 1:3, 4, 5 पदलाई बोल्नेछौँ र प्रेरित 3:8 पदलाई बोल्नेछौँ र प्रेरित 2:1, 2, 3, 4 पदलाई बोल्नेछौँ। हालेलुया। महान सामर्थी परमेश्वर वचन म सोध्छु है, म वचन। हालेलुया। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यका विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीमा बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। परमेश्वरले भन्नुभएको छ, अकाट्य प्रमाणद्वारा उहाँ जीवित भई फेरि उहाँ बौरी उठ्नु भएको कुरा छ। अकाट्य प्रमाणद्वारा धेरै मानिसहरूले अकाट्य प्रमाण भन्ने कुराहरू बुझ्दैनन्। अकाट्य प्रमाण चाहिँ प्रभु येशू पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै नै उहाँ बौरी उठ्नु भएको छ। सारा संसारको रोग व्याधालाई जित्नुभयो, सारा संसारको मृत्युलाई जित्नुभयो, सारा संसारको शक्तिलाई जित्नुभयो। अनि उहाँ बौरी उठ्नु भइकन अकाट्य प्रमाण चाहिँ उहाँले कसरी देखाउनु भयो भन्दाखेरि आफ्नो चेलाहरूमा प्रकटीकरण गर्नुभयो, आफ्नो चोटलाई देखाउनु भयो, कोर्रा खाएका चोटहरूलाई उहाँले देखाउनु भयो। ती प्रमाणहरू उहाँले देखाउँदै चेलाहरूमा देखा परेका छन्। हालेलुया। अनि त्यो समयमा हाम्रो प्रभु येशूले भन्नुभयो, जब चेलाहरूसँग भोजनमा बस्नु हुँदाखेरि, हालेलुया, त्यो समयमा चेलाहरू डराएका पनि थिए, किनभने प्रभु येशू भनेर उहाँले आफूलाई नै घोषणा गरेर उहाँले प्रमाणको साथमा देखा पर्नु भएको थियो। त्यो समयमा चेलाहरूले चाहिँ डर डर मानिराखेको बेलामा प्रभु येशूले भोजनमा बस्नु भएर ती चेलाहरूसँग भोजन खाएको छ। त्यही समयमा प्रभु येशूले भन्नुभयो, तिमीहरू यरूशलेमबाट कतै टाढा नजाओ, तर यही यरूशलेममा रहेर तिमीहरूले परमेश्वरले, पिता परमेश्वरले गर्नुभएका प्रतिज्ञाको प्रतीक्षा गर। हालेलुया। प्रतीक्षा चाहिँ के थियो भन्दाखेरि हाम्रो प्रभु येशूले भन्नुभयो, किनभने यूहन्नालाई त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। हाम्रो प्रभु येशूले भन्नुभयो, पवित्र आत्माको बप्तिस्मा लिनको लागि उहाँले भन्नुभयो, यरूशलेमबाट टाढा कतै नजाऊ, यहीँ पर्खिबस, प्रतीक्षा गर, प्रतिज्ञाको प्रतीक्षा गर, तिमीहरू केही दिनमा पवित्र आत्माले ब्याप्तिस्मा हुनेछौ भनिकन हाम्रो प्रभु येशूले आफ्नो प्रतिज्ञा गर्नुभएको थियो। अनि प्रतिज्ञा गर्नु भएपछि उहाँले अर्को कुरो के भन्नुभयो भन्दाखेरि प्रेरितको आत्मा तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। ठुलो प्रतिज्ञा उहाँले गर्नुभएको छ। जब पवित्र आत्माको बप्तिस्मा लिएपछि पवित्र आत्मा चाहिँ तिमीहरूमाथि आउनुहुनेछ र तिमीहरूले शक्ति पाउनेछौ भनिकन प्रतिज्ञा गर्नुभएको थियो हाम्रो प्रभु येशूले चेलाहरूलाई। हालेलुया। अनि अर्को प्रतिज्ञा के गर्नु भएको छ भन्दाखेरि तिमीहरू यरूशलेममा र सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ भनेर प्रतिज्ञा उहाँले गर्नुभएको थियो। र त्यही प्रतिज्ञा अनुसार यहाँ प्रेरित 2:1, 2, 3, 4 पदमा फेरि अर्को कुरो के भनिएको छ भन्दाखेरि, हालेलुया, जब पेन्तेकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हालेलुया। हाम्रो प्रभु येशूले प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञाको पुरा भएको थिएन, तर प्रेरित 2:1, 2, 3, 4 पद अनुसार प्रेरित 1:5, 3, 4, 5 र 8 पद अनुसारको प्रतिज्ञा चाहिँ प्रेरित 2:1, 2, 3, 4 पदमा पुरा भएको छ। जो प्रभु येशूले भन्नुभएको थियो, यूहन्नाले चाहिँ पानीले बप्तिस्मा दिन्थ्यो, तर तिमीहरूले चाहिँ अब पवित्र आत्माको बप्तिस्मा पाउनेछौ भनी प्रभु येशूले भन्नुभएको कुरा चाहिँ प्रेरित 2:1, 2, 3, 4 पद अनुसार पुरा भएको छ। जब प्रेरितहरू एक ठाउँमा बसेर प्रार्थना गरिरहेका थिए, त्यो समयमा पवित्र आत्मा उत्रनु भयो र आगोको जिब्राहरू जस्तो भएर हरेक जो प्रेरितहरूमाथि पवित्र आत्मा उत्रिनु भएको छ। अनि त्यो ठाउँमा पवित्र आत्मा उत्रिनु भएको कारणले गर्दा प्रेरितहरूमा पवित्र आत्माको शक्ति आएको छ र पवित्र आत्माको शक्ति आएको कारणले गर्दा उनीहरूले पवित्र आत्माको शक्तिको माध्यमद्वारा अन्य भाषाहरू बोल्ने चिन्हहरू उनीहरूले पाएका छन्। प्रतिज्ञा पुरा भएपछि जब पवित्र आत्माले भरिए अनि चेलाहरू चाहिँ शक्तिशाली र साहसिला भएका छन्। साहसिलो भएर चाहिँ चेलाहरूले धेरै कामहरू गरिराखेका छन्। अनि धेरै कामहरू गर्दा गर्दा लङ्गडाहरूलाई पनि निको पारेका छन्, लङ्गडाहरू पनि निको भएका छन् जब पवित्र आत्माले भरिएपछि। किनभने प्रभु येशू नै स्वयं पवित्र आत्माले भरिनु भएको थियो। पवित्र आत्माले भरिनुभन्दा पहिला प्रभु येशूले पनि चमत्कारी काम गर्नुभएको थिएन, तर पवित्र आत्माले प्रभु येशू भरिनुभयो। प्रेरितता 10:38 पद अनुसार भरिनुभयो। भरिनु भएपछि अनि शक्तिशाली भएर प्रभु येशूले पनि चिन्ह र चमत्कारका कामहरू गरेको छ। प्रभु येशू साहसिलो हुनुभएको छ, नम्र हुनुभएको छ, शक्तिशाली हुनुभएको छ। प्रभु येशूले गर्नुभएको चमत्कारी कामहरू हामी नयाँ करारका पुस्तकहरूमा हामी हेर्न सक्छौँ। र परमेश्वरले त्यहाँ हामीले हेऱ्यौँ भने प्रभु येशूको माध्यमद्वारा शक्तिशाली कामहरू गराउनु भएको छ। हालेलुया। अनि जस्तै प्रभु येशूलाई पनि थाहा थियो, अब प्रेरितहरूलाई पनि पवित्र आत्माको आवश्यकता छ भनेर थाहा थियो। त्यही कारणले प्रभु येशूले अकाट्य प्रमाणहरूद्वारा उहाँ प्रकटीकरण हुनुभइकन प्रेरितहरूलाई प्रतिज्ञा गर्नुभएका कुराहरू, परमेश्वरले प्रतिज्ञा गर्नुभएका कुराहरू चाहिँ बताएका छन्। त्यही अनुसार प्रेरितहरूले प्रतिज्ञा अनुसार रहेको कारणले गर्दा पवित्र आत्माले भरिएका छन्। हालेलुया। र पवित्र आत्माले भरिएपछि प्रेरितहरू शक्तिशाली भएर गएको छ अनि शक्तिशाली कामहरू गरेका छन्। प्रभु येशूले गरेको कामहरू गरेका छन्। अनि यूहन्ना 14:12मा भनिएको छ, प्रभु येशूले भन्नुभयो, यदि मलाई विश्वास गर्छौ भने मैले गरेको काम तिमीहरूले गर्नेछौ। अनि अर्को कुरो उहाँले शक्तिशाली कुरा के भन्नुभयो भन्दा, मैले गरेको कामभन्दा पनि अझै शक्तिशाली कामहरू गर्नेछौ, तर मलाई विश्वास गर्यो भने भनेर हाम्रो प्रभु येशूले त्यो अधिकार दिनुभएको छ। अनि त्यो अधिकार दिनुभएर अनि पाएका ती अधिकार मुताबिक प्रेरितहरूले अधिकारलाई प्रयोग गरेका मुताबिक प्रेरितहरूको जीवनबाट शक्तिशाली कामहरू भएको छ। आज तपाईँ र हाम्रो जीवनबाट पनि त्यो शक्तिशाली कामहरू परमेश्वरले गर्न चाहनुभएको छ। तर तपाईँ र हामीले पवित्र आत्माको भरपुरीमा भन्नुपर्ने हुन्छ। पवित्र आत्माको भरपुरीको लागि हामी इन्कार गर्छौँ र अभिषेकलाई हामी इन्कार गर्छौँ भने फेरि हामी फुस्को मात्र हुन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। हामीले हाम्रो बलबुत्ताले केही पनि हुँदैन। तर पवित्र आत्मा तपाईँ र हामी माथि आउनुभयो भने उहाँको अभिषेकले हल्लिन्छ, उहाँको अभिषेकले रोगी निको हुन्छ, चङ्गाइ हुन्छ, दुष्ट दियाबलस जलेर नाश हुन्छ। त्यही भएर हामी प्रभु येशूमा दररौँ र प्रभु येशूमा शक्तिशाली भएर जिउँ। आमेन।